अपराधी भएको कारणले अपराधी अपराधी नै छ ओली कम्पनीमा। त्यो ओली कम्पनी हो, नेकपा एमालेको होइन। र अर्को कुरा के हो भने म आफै पनि 8औं र 9औं महाधिवेशनको केन्द्रीय सदस्य भइरहेको कारणले म 2 वर्ष मात्रै भयो नेकपा एमाले छोडेको, त्यहाँको प्रवृत्ति थाहा पाइसकेर छोडेको हो र त्यो बन्द सत्रभित्र चाहिँ जान मिल्दैन थियो। तर म उहाँहरू बाउ र छोरा दुवैलाई त्यहाँ सडकमा घिसार्छु भनेर गएको, तर प्रहरीले चाहिँ छेक्नु भयो र जान सफल भयो।
अब महेश बस्नेत र केपी ओलीसँग लड्न त्यति सजिलो छ? यहाँले घिसार्न सक्नुहुन्छ? एउटा चेली मान्छे त्यसै पनि अब उहाँहरू त गुन्डाको धाक दिनुहुन्छ, सरकारमा पनि धेरै पटक गइसक्नुभयो, उहाँहरूका धेरै त्यस्ता गुन्डाहरू काठमाडौँमा परिचालित छन्। यहाँलाई ज्यानको अलिकति त्यस्तो केही सुरक्षा नभएको जस्तो महसुस हुँदैन यहाँ?
म माथि धेरै आक्रमण भएको छ, म आगो भइसकेको मान्छेलाई खरानी हुन डर छैन। र अर्को कुरा के हो भने तिनीहरूसँग किन डराउनु, तिनीहरू मामुली हामी जस्तै मान्छे होइन र। यदि उनीहरू साँच्चीकै शोभा पाठकभन्दा शक्तिशाली थिए भने माइतीघर मण्डलामा यहाँ आएर देखाउनु त म चुनौती दिन्छु। केपी ओली र महेश बस्नेतलाई तागत छ, पिसाब फेर्न जाँदा 6वटा गुन्डा बोकेर हिँड्नुपर्छ, टोले गुन्डाहरू लिएर हिँड्नुपर्छ, अनि त्यहाँबाट म गुन्डागर्दी गर्छु, यो गर्छु, त्यो दाग धम्की बोलेको भरमा हुन्छ? यस्तालाई गुन्डा भनिन्छ र? अनि के को डर यिनीहरूदेखि? यिनीहरू त मदेखि चाहिँ डराएका छन्। सिङ्गो नेकपा एमाले शोभा पाठक इनफ भइरहेको छ यिनीहरूलाई, यिनीहरूको कायरता हो त्यो भनेको।
नेकपा एमाले एउटा चेली शोभा पाठकदेखि डरायो, यहाँले प्रश्न बुझ्नुहुन्छ?
मैले मात्रै होइन, आम जनताले बुझिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छ। अब आउँदै गरेको निर्वाचनमा म महेश बस्नेतसँग जुत्दैछु, तागत छ भने जितेर देखाओस् न शोभा पाठकलाई, हेर्छु नि त म।
तपाईँ चुनाव लड्ने तयारीमा हुनुहुन्छ, त्यसो भए स्वतन्त्रबाट लड्नुहुन्छ कि अन्य कुनै पार्टी अर्थात् दलबाट चुनावी प्रक्रियामा जाने एजेन्डा छ यहाँ?
अहिलेसम्मको स्थिति भनेको म चाहिँ स्वतन्त्र नै लड्छु। सबैको छोरी दिदीबहिनी मिलेर बनेर त्यहाँ जाँदै गर्दाखेरि सबैको छोरी चेली जोगाउनलाई एउटा महिलाको मुद्दा बोकेर जान्छु भनेर लागेको छु। हेर्दै जाउँ त्यो बेलासम्म माहौल परिवर्तन भएर कुनै पनि पार्टीले महिलाको एजेन्डाहरू बोक्छ कि महिला हेर्नु न, यहीँ आज माइतीघर मण्डलामा जेएनजीको आन्दोलनमा आउँदै गर्दा यहाँ महिलाहरू सुत्नु भएको हेर्नु त, कहाँनिर महिला सुरक्षित छन् र कसले बोलेको छ? कुनै पार्टी बोल्छ, कुनै पार्टी आउँछ, त्यसका पार्टीका कुरा गऱ्यो भने यहाँ माइतीघर मण्डलामा 100जना भएर बोल्छन्। आज यो महिलाहरू यसरी सुतिरहँदा बोलेका छैनन्। यसको लागि पनि म लडेको हो। शोभा पाठक आफ्नो लागि मात्रै होइन, आधा आकाश ढाक्ने नारीहरूको लागि लडेको हो।
आम पीडित जति पनि नेपालमा एउटा नारीप्रतिको दमन र नारीप्रतिको अत्याचारको विरुद्धमा शोभा पाठक सदैव लड्छ, त्यसको निमित्त तपाईँ तयार हुनुहुन्छ र अब आउँदो चुनावमा महेश बस्नेत जहाँबाट चुनाव लड्नुहुन्छ त्यहीँबाट लड्ने तयारी तपाईँको छ?
उसले त चुनाव लड्न पाउँदैन। अब बाहिर गए, अब पावर पैसा थाहा छँदैछ न्यायालयमा कति चाहिँ यिनीहरूको हस्तक्षेप छ भनेर 9 गते मात्रै मेरो फैसला छ। यो भयो भने यो त जेलमा जान्छ, गए पनि म त्यसकै जिल्लाबाट लड्छु। बाहिर गयो यिनीहरूले सबै प्रभाव र दबाब पारेर मुद्दा फेरि पनि पल्टाउने कोसिस गरे भने म त्यही अपराधीको ठाउँबाट लड्छु।
जस्तो तपाईँले भने जस्तो महेश बस्नेतले यदि चुनाव लड्न पाएनन् भने पनि जोसुकै उहाँको क्यान्डिडेट लड्छ त्यसको विरुद्धमा लड्नुहुन्छ।
लड्छु।
9 गते यही पुस 9 गते हो कि या अर्को महिनाको 9 गते फैसला आउनु पर्छ?
यही 9 गते, पर्सि 9 गते मात्रै मेरो फैसला हुँदैछ। म यहीँबाट पनि भन्न चाहन्छु, न्यायालयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। आज जेएनजीको पहिलो आन्दोलन सुरुवाती दिन न्याय जलेर नै न्यायालय जलेको हो। फेरि अब उहाँहरूमाथि पनि जल्ने दिन नआओस् र एउटा शोभा पाठकलाई त्यो उच्च अदालतले शहीद नबनाओस् भन्न चाहन्छु।
जस्तो अब 9 गतेको फैसला कस्तो आउला त? तपाईँको पक्षमा आउला कि महेश बस्नेतको पक्षमा आउला कि उहाँहरू त बारम्बार उहाँकै हरेक ठाउँमा उहाँहरूको रजगज छ होइन? न्यायालयले प्रष्ट रूपमा अब तपाईँलाई न्याय देला कि न्यायालयभित्र पनि किनबेच होला, यसको विशेषता तपाईँको धारणा के छ?
किनबेच भइरहेको छ, त्यसकै कारणले नै आज सब आम जनताहरू बोलिरहनु भएको छ। मलाई मेरो पक्षमा या विपक्षको पक्षमा भन्दिनँ, म चाहिँ प्रमाणको आधारमा न्यायालयलाई एउटा स्वच्छ रूपमा बनाउनुपर्छ भनेर लडिरहेको मान्छे हो। प्रमाणको आधारमा गर्ने हो भने शोभा पाठकलाई न्याय दिनुपर्छ, किनभने सारा जनता माझमा पुगिसकेका छ, प्रमाणहरू छताछुल्ल भएका छन्, कतिपय देखाउन नमिल्ने प्रमाणहरू त्यही मिसिलमा पनि छन् र न्यायालयले साँच्चीकै स्वच्छ रूपमा काम गर्यो भने मलाई पीडितकै पक्षमा चाहिँ आउँछ भन्ने आशा छ। यदि भएन र त्यो भयो भने म के उनीहरू जुन फैसला गर्ने न्यायाधीश हुँदैन कि म हुँदैन।
अब यहाँले भने